अहिले जसरी भए विष्णु आउनु पर्यो, नभए त्यसै घरमा झुन्डेर मर्छु। घर व्यवहार खाइराखेको त मैले राम्रो गर्दा मलाई यस्तो बिजोग पार्थ्यो विष्णुले। अहिले घरमा तिरपालका घरमा म झुन्डेर मर्न तयार छु, तर आउनु पर्यो मेरो अगाडि। मेरो जिन्दगी किन बर्बाद पार्यो यसले?
दर्शकबिन नमस्ते, म बिरु लिम्बू, तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज हामी तपाईँलाई झापाको कमल गाउँपालिकादेखि केही तल ठुलो बाह्रघरे छेउमा लगेर गएका छौँ। यहाँ एकजना विदेशी का श्रीमती, एकजना दिदी अन्यायमा परेकी हुन् या के हुन् भन्ने बारेमा हामी तपाईँहरूमाझ यो प्रश्न पार्न आइरहेका छौँ। दिदी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। बुद्धलाल ताजपुरियाका श्रीमती विष्णुलाल ताजपुरियासँग विवाह गरेर गएको र त्यहाँनिर चाहिँ उहाँलाई बस्न पनि नदिएको, खानेकुराहरू नदिएको अथवा विभिन्न चाहिँ उहाँलाई चाहिँ मानसिक यातनाहरू दिने गरेको भन्ने हामीले सुनेर यहाँ आएका छौँ। उहाँको आफ्नो चाहिँ दुखेसो हाम्रो मिडिया मार्फत हामी पोख्न लाउँदैछौँ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई हेरेर साथ दिनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। दिदीसँग हामी जोडिन चाहन्छौँ। दिदी नमस्ते, हजुरको शुभ नाम भनिदिनु न दर्शकहरूलाई।
नमस्ते। विष्णु ताजपुरिया।
तपाईँको विवाह?
विष्णु दुइटै नाम हो, मेघराज ताजपुरिया दुइटै नाम हो, विष्णु ताजपुरिया।
हजुर, तपाईँको नाम। दिदी, हामी तपाईँको गुनासोहरू यहाँ लिन आएका छौँ होइन। तपाईँले चाहिँ तपाईँको श्रीमान चाहिँ विदेशमा हुनुहुन्छ र विदेशमा हुँदाहुँदै यता चाहिँ छिमेकी दाईसँग विवाह गर्न पुग्नुभयो अरे, कसरी विवाह गर्नुभयो दर्शकहरूलाई भनिदिनुहोस् न।
विवाह त यसो अब उसले विष्णुले नि,
तपाईँको नाम चाहिँ मेघराज हो?
यो कान्छो बुढाको नाम हो,
हो, तपाईँको नाम भनेको,
तपाईँको नाम चाहिँ?
मेरो नाम त बोधिका ताजपुरिया हो।
तपाईँको चाहिँ बुझेको हो, बोधिका ताजपुरिया होइन? विष्णु ताजपुरिया चाहिँ तपाईँको हो।
कान्छो बुढो हो।
तपाईँले विवाह कसरी गर्नुभयो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
अनि विष्णुले पहिला नम्बर लियो,
हजुर,
अनि नम्बर लिन बित्तिकै उसको भाउजू पहिला लियो नि, भाउजू लिएर देवरलाई दियो, देवरलाई दिएर अनि उसले विष्णुले फोन गर्यो। विष्णुले के फोन गर्यो, जहिले जहिले अब गाउँको मान्छे त यस्तो अब फोनमा त यो यस्तो भेट्यो भने त गफ भइहाल्छ। उनीहरू के भन्यो विष्णुले, बोधिका कहिले छोरा पाउने, कहिले छोरा पाउने, बुढा छैन, यत्रो घर बनाइस्, कसले भुङ्छ यत्रो घर? त म पनि भने किन छोरा चाहिएको छ, छोरी दुईवटा छ मेरो, किन चाहिएको त, म आएर छोरा बनाइदिउँ अनि बुढा आउँदा आउँदै विष्णुले भन म छोरा राखिदिउँ बनाएर
विष्णुले भने तपाईँलाई?
हजुर
अनि बुढा आउँदा आउँदै फसाइदिनु बुढालाई।
ए
ए उसले विष्णुले भन त यस्तो गर्दा गर्दा छोराको कुरा गर्दा गर्दा उसले त मलाई एकदम यो उसले मन चोरिहाल्यो क्या मेरो।
हजुर हजुर
उसले विष्णुले मलाई के थाहा यसले बुढी बनाउँछ मलाई। विष्णुले आज गर्छ भोलि गर्छ जहिले फोन गर्थ्यो। फोन गर्दा गर्दा अनि त्यस्तो गर्दा गर्दा छोरी थाहा पायो, छोरीले थाहा पायो, जेठी छोरी थाहा पायो।
तपाईँको छोरीले? हजुर।
थाहा पाएर दुई दिन उठायो मेरो छोरी फोन, अनि उठाएर हप्कायो विष्णुलाई, अङ्कल अङ्कल किन जहिले फोन गर्नुहुन्छ तपाईँ, मेरो मम्मीलाई त बिगार दिनुभयो तपाईँ। होइन नानी होइन, यतिकै गरो। अनि त्यस्तो गरेर एक दिन फेरि फोन गर्यो, फेरि फेरि मेरो छोरी नै उठायो। फेर उठाएर फेर भन्यो, अङ्कल किन तपाईँ फोन गर्नुहुन्थ्यो? होइन नानी म कामले गरो, कामले गरेर यस्तै म भनिदिउँ तपाईँको छोरी भाउजूलाई। अनि के भन विष्णुले, छोरीले मलाई दियो फोन, छोरीले फका अरे फका, 1-2 सय दिएर फका नसुनाउनु भन्नु भरे मैले। अनि म छोरीलाई कुट्न आँटेको थियो, बाटोमा आइसकेको थियो भन्न उसको भाउजूलाई, नसुना हल्ला हुन्छ। अनि यो विष्णुले के भन्यो, ल हल्ला भयो भने होस्, हामीहरू दुईजना मन पऱ्यो भने भनिदिने, ल दुईजना मन पऱ्यो आयो भनिदिनु समाजलाई। त मलाई कस्तो डर लाग्यो, यत्रो घर बनाएँ छोडेर गयो भने के भन्छ, मलाई मार्दैन कुट्दैन, यत्रो दुःख गरेँ 30-35 लाखको मैले घर बनाएँ, त माया हुँदैन मलाई। त उसले के भन्छ, म लान्छु अरे, म लान्छु, म राम्रो राख्ने राम्रो पाल्छु, कसैको कुरा म सुन्दिनँ। भाउजूको खै उसको भाउजूको नाम के हो अरे, चेङ्गट बेङ्गट कि के भन्छ, भाउजूको नाम चेङ्गट बेङ्गट अरे। अनि उसको छोरीको नाम खै झाइकुटे हो, झाइकुटे भन्छ उसको छोरीको नाम। मलाई थाहा छैन उसको परिवारको, मलाई यति म गाउँमा हिँड्दिनँ पनि बोल्दिनँ पनि, मलाई थाहा हुँदैन। अनि त्यस्तो गर लोगो विष्णुले यो हन्डा फुटा दिन कृष्ण अष्टमी थियो नि दाजु, कृष्ण अष्टमीको दिन थियो।
हजुर
मङ्गलबार थियो कृष्ण अष्टमी, भोलि बिहान सोमबार लगो, 1 गते भदौ लगो मलाई। आज जाउँ भोलि जाउँ गर्दा गर्दा अनि लगेर राखेको थियो गौराधरमा, किस्नी जाने बाटो त्यही राखेको थियो।
विवाह गरेर तपाईँलाई लानुभयो, त्यस पश्चात के के भयो भनिदिनुहोस् न।
अनि पहिला त यो गर, पहिला दबाई खुवायो नि, दबाई खुवाएर अनि एबिसन गरायो, एबिसन गराएर लगो मलाई 8 दिनको भित्रमा एबिसन गराएर लगो उसले, यहीँ एबिसन गरायो, एबिसन पनि गरायो।
हजुर। ए एबर्सन पनि गरायो? ए भनेपछि विष्णुले तपाईँलाई छोरा पनि तपाईँलाई राखिदिन्छु भनेर छोरा पनि राखिसकेको थियो।
राखेको सकेर अनि के भने म दुःख पाएको छु अधिका त यो घर बनाउँदै रहेछु, यो चाहिँ नानी फेलेर जाउँ मसँग, म पनि खाइहालेँ। जबरजस्ती खुवाएको थियो, म मानेकै थिइनँ फेल्न, उसले जबरजस्ती खुवाएर अनि 8 दिनको भित्रमा लगिहाल्यो। अनि दबाई खाएन अनि गएन। अनि आन्द्रा बुढी बट्टारेको बट्टारे मरेर बचेँ मैले, न यता न उति भयो क्या।
हजुर।
अनि 1.5 महिनाको थियो,
कति महिनाको बच्चा चाहिँ एबर्सन गर्न लाग्यो उसले? छोराछोरी के थियो त्यहाँनिर?
1.5 महिनाको अब के के थियो अब कसरी थाहा हुन्छ।
ल ठिक छ, हामी जोडिन्छौँ।
अनि
त्यस पश्चात के गर्यो तपाईँलाई विष्णुले उता लगेर?
विष्णुले लगेर राख्यो, राखेर अनि राख्यो 5-6 दिन नि, अनि ल्यायो, आफ्नै घरमै ल्यायो है दाजु,
हजुर हजुर।
हजुर।
आफ्नै घरमै ल्याएर उसको दाजु भाउजू 12-1 बजेसम्म मिटिङ राखेर सबैजना सल्लाह गरेर मलाई के गर्यो, सबैजना एकजना यता समाउने यता 4-5 जना मलाई लछारेर पछारेर ल्याएको छ। मैले के भने जवाब दिएँ, ओमे चेङ्ठी सबैलाई भने म जान्न, जोसँग आए आए म त्यहीसँगै म बस्छु, म जान्न जान्न, म पहिलाको बुढाको घरमा यत्रो भन्दा भन्
तपाईँले चाहिँ गल्ती गरे जस्तो लाग्छ कि लाग्दैन?
मलाई विष्णुसँग आएर म गल्ती गरेँ नि, गल्ती गरिहालेँ, जोसँग आए आयो त्यहीसँग म भुङ्छु, म पहिलाको बुढासँग
हो हो। तपाईँका नि दुईजना छोराछोरी रहेछन् साना होइन, तपाईँले पनि छोड्नुभयो, ठुलो गल्ती गर्नुभयो, तपाईँले पनि एकदमै ठुलो गल्ती गर्नुभयो।
ठुलो गल्ती गरेँ त त्यहीसँग बस्ने नि त, म पहिलाको बुढासँग बस्दिनँ, जोसँग आयो आयो त्यहीसँग म जिन्दगी निभाउने। मेरो भविष्य किन बिगारो, किन अर्काको बुढीले लगेर अहिले बिजोग पार्ने। अनि ल्याएर उनी कोही खुट्टा समाउने कोही हात समाउने, रुँदै रुँदै मलाई ल्याएको छ यहाँ घर, राति नै ल्याएको उसलाई।
तपाईँलाई फिर्काएको?
ओ फिर्काको उनीहरू घरको परिवार ओमे नि च्याङठी के हो च्याङठी, अनि यो सरकनी राधा, अनि यो डाक्टर यहाँको बुढीको नाम त मलाई थाहा आउँदैन हो, पहिलाको बुढीको थाहा आउँदैन।
होइन ठिक छ, भन्नु न।
अनि
त्यस पश्चात के के भयो भन्दै जानुहोस् न।
उहाँहरूले तपाईँलाई फर्काउनु भयो?
फर्काएर ल्याएँ। अनि भोलि बिहान गएँ मान्छे बोलाउन, मान्छे बोलाउनु बित्तिकै उनीहरू झम्टिहाल्यो मलाई, कुट्न थालिहाल्यो। त्यतिखेर कुटेर अनि फेरि म मान्छे राखेँ। फेरि उनीहरू नै सबै गर्ने, दाजु सबै यो गर्ने। अनि के विष्णु राखेको थियो, तर अहिले मलाई छोडेर गल्ती भयो विष्णुको, उसले राख्न खोजेको थियो विष्णुले, म राख्छु तेरो भविष्य मैले बिगारिदिएँ, तेरो पहिलाको बुढा राख्दैन, म जस्तो भयो भने टेन्सन नगर म राख्छु। अनि मलाई यस्तो भनेर अहिले भाउजूको कुरा सुनेर ओमेको घरको परिवारको कतिजना छ हेर्नुभयो कि तपाईँहरू, सबैजना मिटिङ गरेको छ राति, लछारेर पछारेर मराइ ल्याएको छ। अनि करेन्टमा यो तार काटेर नाङ्गै बनाएर अनि के करेन्ट आएको थियो टिनमा, नङ्गै बनाएर कल पनि भत्काइदियो, खाने यो पानी टिबल वो पनि भत्काइदियो, सबै टोइलेट सोइलेट केही छैन दाजु, अहिले मसँग केही छैन, एकदम हेर्नुभयो कि मेरो घर। अनि ल जुन दिन आएँ म विष्णुको घर, त्यही दिन टर्चर दिने आमा छोरी, कुट्ने मार्ने घर भत्काउने आमा छोरी सबैजना मिलेर
तपाईँमाथि कुटपिट पनि भयो?
कुटेको छ। तिन पल्ट भइसक्यो मलाई।
यो
अहिले मलाई दुःख दिएर अहिले जुन कमाएर भात खाँदै छु, अहिले एक रुपियाँ मसँग छैन। अहिले यही मान्छेले दिइराखेको छ कपडा सपडा मलाई, अहिले गाउँको मान्छेले, केही छैन। मैले कुरो केही अहिले के खानु मन लाग्छ, अहिले एक रुपियाँ पनि छैन मसँग अहिले। त्यही गाउँको मान्छे दिन्छ, एक छाक भात दिन्छ, त्यही खाएर दिन कटाउँछु म। 8 बजे खाएँ अनि फेरि अहिले कसले दिन्छ अनि खाना? अनि पैसा उता पो दोकानमा गएर खान्छु अनि पैसा त
काम चाहिँ के गर्नुहुन्छ? काम चाहिँ अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
त्यही अहिले र पैसा पैसा उकु गरेर यस्ता उति गरेर खाइरहेको छु अहिले। न चामल छ न पैसा छ न केही छैन मसँग अहिले, सिर्फ मात्रै म मात्र। के गर के गर मलाई।
तपाईँलाई चाहिँ विष्णुले स्वीकारेनन् भनेर चाहिँ अहिले एकदम हुनुभएको छ उहाँ होइन।
मेरो भविष्य बिगार्छ। कस्तो राम्रो व्यवहार गरेको थियो, घर व्यवहार खाइराखेको त मैले राम्रो गर्दा मलाई यस्तो बिजोग पार्थ्यो विष्णुले। अहिले जसरी भए विष्णु आउनु पर्यो, नभए त्यसै घरमा झुन्टेर मर्छु। छिटो पठाइदिन।
अनि तपाईँले अब मन अलि सम्हालेर बस्नु पर्यो होइन, त्यो आउनुहुन्छ उहाँ, तपाईँले उ गर्नुहुन्छ।
कति घरका मान्छे टर्चर दिइरहेको छ, मार्छ ढुङ्गाले रहने। घर भत्काएको छ, यस्तो पानी यस्तो चिसोमा एउटा ब्ल्याङ्केट लिएर बसेको मैले दिन कटाएँ। शीत परेर सबै मान्छे भिङेर जाएर काफिन्थ्यो मैले। यो भौरीमा दाना छैन, केही छैन, भोकै बस्थ्यो। अनि यस्तो बलुवा भुइँमा चाहिँ केही छैन। अनि
त्यही भएर यस्तो अलिकति मन बिगार्नु हुँदैन भन्ने कुरा हो। तपाईँले त अलिकति मन बिगार्नु भयो नि त, त्यही भएर अहिले हेर्नु तपाईँलाई यस्तो भयो, नत्र होइन
कसरी मन उलो उसको छैन, मैले भन्दा भन्दा तेरेन उसले विष्णुले।
त्यति राम्रो तपाईँको होइन, त्यति राम्रो तपाईँको घर थियो, सबै थोक थियो, यस्तो दुःख पर्दैन थियो नि त यदि तपाईँले त्यसो नगरे भए।
राम्रो राख्ने, यस्तो कपडा लाउने, यस्तो राख्ने, दुःख दिन्न भने अहिले दुःख दिएर भागेको छ अहिले विष्णुले।
अहिले तपाईँलाई पछुतो भएको छ कि छैन? पछुतो, मैले गल्ती गरेँ जस्तो लागेको छ कि छैन? पछुतो लागेको छ कि छैन पहिला?
गल्ती गरेको छ, जोसँग गल्ती गरेको त्यहीसँग म आएँ जिन्दगी निभाउन, त्यही विष्णुसँग।
तर हेर्नु त, तर उही मान्छेले तपाईँलाई अहिले छोडेर भागे।
कति दिन भागो अब भागेर त पार पर्दैन उसले, कति दिन भाग्छ। म त्यही घरमा बरु झुन्डे यस्तो दुःख पाउँदिनँ भलो झुन्डेर मर्ने उसको घरमा। अहिले खानापिना केही छैन, कल छैन, टोइलेट छैन, कतै छैन। तेलपाको घरमा अहिले बर्खा पानी आइसक्यो, कहाँ म बस्ने यत्रोमा? त्यो मान्छे एकचोटि खुवाउँछ, घुरी घुरी कहाँ खुवाउँछ मान्छे? अनि जहाँ काम गर्छ त्यही खुवाउँछ, अरू मान्छे खुवाउँछ? विष्णु आइदियोस्, मलाई जो स्वीकारोस्, म केही गर्दिनँ, म राम्रै गर्छु, दुईजना गरेर खाने, दुईजनाले मिलेर। कहाँको कुरा सुनेर भागेको छ अहिले उसले विष्णुले।
उहाँलाई फोन गर्दा लाग्दैन फोन? तपाईँलाई पहिला उहाँले गर्ने नम्बरमा
खै कि सिम बदलाएको छ यसले विष्णुले।
अर्कै नम्बर लगाएको छ चेन्ज गरेको छ,
अर्कै नम्बरले अहिले पनि विष्णु बोलायो भने म जान्छु, कहाँ छ के छ म जान तयार छु।
ऊ जहाँ भए पनि।
जहाँ भयो भने म विष्णुकै ठाउँमा जान्छु, जहाँ बस्छ विष्णु त्यहीँ जाने म। म छोड्दी छोड्दिनँ विष्णुले म।
तर उहाँ कहाँ हुनुहुन्छ भन्ने कसैलाई थाहा छैन त्यसो भए? कि उहाँको परिवारलाई चाहिँ थाहा छ भन्ने हुनुहुन्थ्यो नि?
हजुर उसको परिवारलाई थाहा छ, छोरी पढाइराखेको छ, छोरी महिना महिनामा पैसा दिइराखेको छ यसले विष्णुले भाउजूसँग।
हजुर हजुर।
यत्रो माया गर्दा गर्दा उसले पनि माया गर्यो, म पनि माया गरेँ, माया गर्दा गर्दा उसले भागेको छ अहिले भाउजूको कुरा घरको परिवारलाई सुने कुरा राखो राखो अनि ल्यायो आफ्नै घरमा उसले विष्णु ल्यायो।
तपाईँलाई लगेर 5-7 दिन राखेर त्यसपछि फेरि फर्काएको हो नि त यतै।
अनि छेउमै थियो, केही बोलेन, हप्काएन भाउजूले। झन् भाउजू के भन्छ, यसलाई राख्छु अरे, यसलाई राख्छु, यसलाई जसो पनि निकाल्छु, म मर्छु तर हुनु दिन्न अरे विष्णुको भाउजूलाई भनेको छ मलाई। के होइन, विष्णुको अहिले भागेर गल्ती छ विष्णुलाई, मलाई अहिले बिचोट पारिदिएको छ यसले विष्णुले।
ए त्यसो भने
आइदियोस् मलाई स्वीकारोस्, मेरो जिन्दगी किन बर्बाद पारो। म जसो भने
बोधिका दिदी, हामी थोरै जोड्यौँ। तपाईँको श्रीमान विदेशमा हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ, उहाँले के भन्नुहुन्थ्यो? बोधिका तिमी घरमै बस, बच्चा बच्ची सम्हालेर बस, तिमीलाई मैले भनेर भन्थ्यो?
म जान्दिनँ पहिलाको बुढा, अब जोसँग पहिला जुन दिन भागेको छ त्यही दिन कन्ट्याक्ट छैन उसँग।
पहिला भन्थ्यो?
म पहिला हुन श्रीमानले त पहिला राम्रै गर्थ्यो, घर बनाउँदा माया गर्थ्यो, यो बिचमा आएर विष्णुले बिगारिदियो मलाई, विष्णुले बिगारिदियो गएन।
त्योभन्दा अगाडि के भन्थ्यो तपाईँको श्रीमानले?
अहिले त म इतिहास गर्दिनँ म पहिलाको।
अहिले तपाईँ विष्णुलाई मात्रै जान्नुहुन्छ, अरू सबै बिर्सिनु भएको छ हामीले बुझेअनुसार।
को
तपाईँले अब मलाई विष्णु मात्रै चाहियो, मलाई अरू कसैको मतलब छैन भनिराख्नु भएको छ नि त तपाईँले। तपाईँको छोरीहरूको पनि त्यति साह्रो माया गर्नुहुँदो रहेछ अहिले, विष्णु चाहिँ चाहियो, मलाई माया लाग्दैन भनिसक्नु भयो कि तपाईँले, होइन त? हो,
छोरीलाई माया लाग्दैन मलाई, अनि माया साया लाग्दैन, घरको पनि माया लाग्दैन।
लाग्दैन?
दाजु अहिलेसम्म कसैसँग गाउँको मान्छेसँग मैले कसैसँग गरेको छैन, आकाश नै भयो योसँग। विष्णुलाई बिगारेर क्या मलाई। अनि विष्णुसँग लागेको छ, तर कसैसँग म अहिलेसम्म जे छुवाउनुहुन्छ त्यही सुन्छु, तर म कसैसँग म यस्तो गरेको थिएन। यस्तो हुँदा म पहिलाको बुढा खान्थ्यो पैसा 35 लाखको यहाँ खान्थ्यो, यताको पनि खान्थ्यो। यस्तो टाइप हुँदा म केटी खेलाएर बसेँ भने यत्रो घर बनाउँथ्यो। अब उसले पैसा दिएको थियो मलाई, विष्णुले दिएको थियो पैसा 1 लाख दिएको थियो नि।
कसले चाहिँ दिएको थियो यहाँ?
1 लाख दियो अनि फेरि दिए। त्यस्तो हुँदा म खान्थ्यो कि खाँदिनँ? विष्णुको पैसा
ए 1 लाख रुपियाँ पैसा तपाईँले चलाउन दिएको थियो घर बनाउँदा,
दिएको, चलाउनु दिएको थियो, खा यो बोदिका यो पैसाले तँ चला, अनि दियो। अनि म फिर्ता फेरि दिएँ।
पछि फेरि फिर्ता दिनुभयो तपाईँको श्रीमानले पठाएपछि विदेशबाट?
विदेशबाट दियो 1 लाख, अनि फेरि उसलाई दिएँ। त्यस्तो हुँदा म खान्थेँ कि विष्णुको पैसा दाजु, तपाईँहरू सोच्नु। तर यस्तो म छैन, म कसैको पैसा म
जे भए पनि अहिले म बिचल्ली भएको छु, मेरो पहिलाको श्रीमानले नि हेर्नुहुन्न, अर्को पछाडिको श्रीमानले पनि कान्छो श्रीमानले पनि लिएर जानुभयो, त्यो पछि फेरि फर्काइदिनु भयो, त्यो पछि अहिले मान्छे नै फरार हुनुभयो भन्ने तपाईँको भनाइ होइन?
त्यहीदेखि फरालो भएको छ।
जसरी पनि मलाई चाहिँ न्याय चाहियो, दोस्रो श्रीमानसँग अथवा विष्णुसँग चाहिँ म बस्न चाहन्छु, जो जहाँ भए पनि जस्तो जे जे गरेर भए पनि बस्छु भन्ने हो तपाईँको।
अनि
जस्तो दुःख परे पनि गर्न तयार तपाईँ।
त्यहीँ बस्ने, त्यही बोल्न त म छोड्दिनँ, म त जे उसँग म बस्ने, जस्तो गयो भने म त उसलाई राख्नु पऱ्यो। आओस् विष्णु, मलाई राखोस्,
उसले चाहिँ जसरी पनि सम्हालेर तपाईँलाई राख्नु पऱ्यो भन्ने तपाईँको भनाइ होइन त विष्णुले?
राखोस्। विष्णुले
भनेपछि
मर्नु तयार छु, तर बोल्न छोड्दिनँ। मलाई न्याय चाहिएको छ, चाहिएको छ। म त यति जान्दैन छु मलाई। त्यसले म के सोचेको छ, आओस् यसले कति दिन भाग्छ, निकाल्नु पर्यो तपाईँहरू सबैजना। घरमा तिरपालका घरमा म झुन्डेर मर्न तयार छु, तर आउनु पर्यो मेरो अगाडि। मेरो जिन्दगी किन बर्बाद पार्यो यसले? विष्णु आउनु पर्यो, नआयो भने विष्णुको घरमा झुन्डेर मर्छु। छिटो आउनु पर्यो, मलाई स्वीकार्नु पर्यो उसले। मेरो जिन्दगी किन बर्बाद पार्यो? उसले भागेर पार पाउँदैन, दुईजनाले गरेर खाऊँ न। त्यही तिरपालको घरमा झुन्डेर मर्छु, तर म पहिलाको बुढाको घरमा आउँदै आउँदिनँ। मरिगयो भने आउँदै आउँदिनँ त्यही घरमा। अहिले कि जन कमाएर खाइरहेको छु यत्रो घर मैले, अहिले पनि जन कमाएर आएको छु है दाजुहरू। अनि यस्तो रपाई सफाई यस्तो यो खु गर्दै
के काम गरेर आउनुभयो अहिले बोदिका दिदी? कति दिन्छ तपाईँलाई एकजन गरेको?
600 दिन्छ मलाई।
600 रुपियाँ दिन्छ।
भात खुवाएर 600 दिन्छ।
ए
अहिले भदौदेखि काम गरेको थिएन नि, भदौ असोजदेखि काम गरेको गरेँ, एउटा साइकल किने मैले कमाएर।
अँ, तपाईँलाई अनि त्यो घरमा त्यो टिन लगाएको घरमा, टिनले बारेको घरमा बस्दा त्यो विष्णुलालको परिवारले तपाईँलाई के अरे यस्तो कुट्ने पिट्ने, त्यहाँनिर गाली गर्ने, यो अत्याचार गर्ने गर्छ कि गर्दैन?
गर्छ, अत्याचार गर्छ, कुटेको 3 पल्ट कुटेको छ मलाई, कुटेर ढोका पनि भत्काइदियो ढुङ्गा।
त्यो त माते त तपाईँले भत्काउनु भएको भन्छ नि त,
अनि मार्छु म, मार्छु, त्यस्तो लाग्छ मातेको मैले।
त्यहाँ भन्दै थियो।
मार्छु, मलाई टेन्सन भएन। घर छैन, घटना घट बनाइदियो न केही छ मसँग, के गरौँ निगम, टेन्सन हुँदैन। म मातेर आउँछु। यस्तोमा मात्यो भने मान्छे गाउँको मान्छे देखाउँछु न, म मातेर हिँडेको छु। कस्तो दुःख, एक पैसा मैले कमाएर मैले खर्च गरेको छैन। घर बनाएको पैसा, बुढाको पैसा घर बनाए, आफ्नो जनपात कमाएर छोराछोरी पढाएको, आफ्नो चाहिँ यताउति गर्ने व्यवहार कस्तो राम्रो।
के भन्नुहुन्छ उहाँहरूले त्यहाँबाट यो घरबाट निस्केर जा, उता जा भन्नुहुन्छ?
अनि एकदम सिधै भन्छ, पहिलाको म राख्दिनँ, जोसँग गइस गइहाल, म राख्दिनँ, अब म जान्दिनँ, के गरेर खान्छस् त्यही घरमा बस। अनि गएँ म विष्णुको घर। अनि लछारेर पछारेर किन ल्याएको उनीहरूको भाउजूको कुरा सुनेर यो लाटो के हो, बाटो के हो, लाटो हो यो मान्छे, बेउरा छैन यसको, कुन यो लग्यो मलाई के भनेर लगो, अहिले के भनेर मलाई छोरो विष्णुले, दिमाग छैन, सानो नानी हो, दुईटाको नानी उसले छ, उसको पनि छ मेरो पनि, दुईजना गरेर खानु पर्यो कि अर्काको कुरा सुनेर भाग्नु पर्यो? मान्छे त हेर्ने बिगार्ने सबै यो गर्ने शत्रुहरू त रमाउँछ नि, यसको बेउरा छैन। यति त यो पैसा कति खर्च भयो उसलाई थाहा छ? अहिले मलाई माया लाग्छ, पैसा यताउति गइरहेको छ उसको, तर माया लाग्छ मलाई। यो पैसाले घर बनाउँथ्यो, बुढी नानी आरामले उसले पाल्न सक्थ्यो, तर बुद्धि छैन विष्णुको, अर्काको बुद्धि बिग्रेर उसले भागेको छ विष्णुले, अर्काको कुरा सुनेर।
कहाँ भागेछ तपाईँलाई थाहा छ?
कहाँ भागो भागो पाग्लाले, पाग्ला भन्नु कि के भन्नु?
5 महिना भइसक्यो होइन भागेको?
अनि दिमाग छैन अहिलेको हो, भर्खरको केटालाई त बुद्धि छ, यो त कति 60-70 वर्षको मान्छे हो। अनि यो मान्छे।
ल thank you है।